निस्कियो हामी यहाँबाट 7 बजेर 5 मिनट भयो। 6 बजे निस्किने प्लान थियो तर यहीँबाट हो अरे। अब मलाई ठ्याक्कै थाहा छ अलि। बाइक बिग्रेर, ब्याट्री बिग्रेर हामी यहीँ गल्छीमा रोकिएको छौँ। यार मोटरमा घुम्न जाने बेनीको बजार। हाम्रो राइडको 300 प्लस किलोमिटर बसेको होटेल यही हो, Hotel Natural Spring Private Limited. मुस्ताङको लागि निस्क्यौँ हामी आज। बिहानको टाइम कति भयो आज? टाइम भयो 7:02। ल जाउँ जाउँ जाउँ, हिट हिट हिट, निस्के निस्के निस्के। आज कति गते हो? कति गते? 19 गते, माघ 19 गते बिहान 7 बजेर 5 मिनटमा मुस्ताङ राइडको लागि निस्क्यौँ हामी। बाइक कोल्ड स्टार्टहरू भइसक्यो सबै। जाडो डेन्जर छ होला माथि, अब लुगा अलिअलि लगाइएको छ, बाइक किन्नु पर्ला पोखरामा। हामी 4जना जाँदैछौँ, 2जना यिनीहरू। हेलो गाइज, के छ ल, हाई भनिदियो। ल हामी जाने नै ग्रुप यही हो, 2जना यिनीहरू, ऊ र म। हो ब्याग गाह्रो हुन्छ, हुन पनि सक्छ होइन? तर ब्याग गाह्रै हुन्छ होला यार, तर जस्तो लागिरहेको छ किन किन ब्याग
ब्याग बाहिरै भएको होइन?
अब ब्याग बाँध्नु पनि मिलेन, 2जना भएपछि ठाउँै पुग्दैन होइन?
बेस्ट छ, खतरा छ तर। ठिक्क छ क्या मेरो त।
त्यही त। ल ल निस्क्यौँ। ल बाई बाई भाउजू, हस् निस्क्यो, बस बस बस। ल ल बाई बाई त। ल ल ल बाई बाई, हस् ल हस् हुन्छ। ल भाइ जाउँ। ल ल निस्कियो हामी यहाँबाट 7 बजेर 5 मिनट भयो। 6 बजे निस्किने प्लान थियो तर अब ढिलो भइहाल्यो होइन। धेरै पछि यति बिहान उठ्यो होला तर है, धेरै पछि यति बिहान उठ्यो। बाहिर माहौल त पुरै धुम्म हुँदो रहेछ बिहान। जाडो चाहिँ डेन्जर हुन्छ यार, यहीँ यस्तो छ, त्यहाँ कस्तो होला अब यार। -14-15 देखाइरहेछ। एङ्गलहरू खै कस्तो के छ थाहा छैन। सातो बाटोबाट निस्क्यौँ हामी अहिले। कति छ? 94 किलोमिटर देखाइरहेछ। ट्रिप सेट गरौँ, ट्रिप 2 सेट भयो, माइलेज पनि सेट गरिहालौँ। के कति खर्च लाग्छ, कति फ्युलहरू कति युज हुन्छ, सबै म राख्नेछु यो भिडियोमा हो। सातोबाट चोक आइपुग्यौँ हामी, अब कलङ्की आइपुग्यौँ। अब थानकोटको बाटो चाहिँ नगएर यता सीतापाइलाबाट भित्र छिरेर धार्के निस्केर त्यो बाटो जाने कुरा भएको छ। त्यो थानकोटको बाटो अलिक खराब छ जस्तो लाग्यो त्यहाँ, त्यो बाटो धुलो त्योहरू खानै मन लागेन त्यहाँको। कस्तो भिड यार यहाँ त, गाडीहरू सब आउने टाइम होला अहिले बिहान पश्चिमबाट। जाडो चाहिँ डेन्जर छ यार, यहीँ यस्तो छ। यहीँ हालौँ, कहाँ छन् तिनीहरू खै? यहीँ फ्युल हालिदिएँ, पेट्रोल पनि यहीँनिर रहेछ, यहीँ हालिदिउँ के हुन्छ र। भयो भयो ठिक छ ल। 1420 हो नि त, 1420। उता पनि फुल गरिदिनु ल, म एकछिन साइड लाउँछु। 1420को तेल हालियो।
तपाईँलाई यहाँबाट लेफ्ट हाल्छौँ, यहाँबाट हो नि होइन? यहीँबाट होइन, तल कि माथि? ल यहीँबाट हो अरे। अब मलाई ठ्याक्कै थाहा छ अलि, तर खै यार मलाई हो कि हो नि त यहीँबाट जस्तो लाग्यो। नर्सरी भन्ज्याङ आइपुग्यौँ हामी। बाटो राम्रो रहेछ तर यो है, त्यो नौबिसेको के अरे थानकोटको धुलो सुलो खानुभन्दा यो बेस्ट वे रहेछ। अस्ति पनि आएको थिएँ म आउनु त एकचोटि पहिला दसैँमा जाँदाखेरि यहीबाट आयो। खड्का गाउँ पाखुरे कहाँ पुगिन्छ होला आज? अब खै प्लान त बेनीसम्मकै के अरे उहाँ मुस्ताङसम्मकै हो, तर मुस्ताङ पुगिन्न होला सायद, तातोपानीसम्म बसिन्छ होला मेबी। तातोपानी पुगेर कस्तो हुन्छ त्यसपछि त्यहीँ डिसाइड गर्नु पर्ला। तर तातोपानी नै होला किनकि पोखरामा एकछिन सामान किन्न यताउता गर्नु पनि टाइम हुन्छ होइन गोकुल होइन त?
त्यही त टाइम लाग्छ पोखरामा हल्का।
पोखरामा सामान किन्न अलिअलि यहाँबाट तल त सबै राखिदिएको रहेछ, पहिला राखेको थिएन यिनीहरू बोर्डहरू यता त के यो नेभिगेसनको लागि, अहिले त सब राखिदिएको रहेछ। दामी ठाउँ है, आरू खोला कि के खोला थियो नाम त्यहाँनिर, त्यस दामी ठाउँ। उयो त्यो भट्टीहरूले मात्रै अलिकति पोल्युसन, तराई तराई भाइब्स दिने ठाउँ रहेछ है तर अलिकति। सो निस्क्यौँ अब हाइवेमा, मेन हाइवेमा निस्किसकियो गाइज। अब कस्तो छ बाटो खै, यही झ्याउ हुन्छ क्या त, धुलो पनि त्यस्तै साला होइन, बाटो पनि एकदम साँगुरो साँगुरो। यो एभोइड गर्नलाई नै त्यो बाटो आएको खासमा। यस्तो बाटो छ क्या, पुरै फुटेको यस्तो यस्तो छ कि ठाउँ ठाउँमा। अझै छ अब धेरै। भर्खर 33 किलोमिटर, एक घन्टा ठ्याक्कै 1 आवरमा घरबाट निस्केको 1 आवरमा चाहिँ ठ्याक्कै हामी आइपुग्यो है धार्के। एक घन्टामा ठ्याक्कै धार्के। अबको एक घन्टामा मेबी मुगलिन पुगिन्छ होला। कहिले बन्ने हो यो बाटो यार, छ्या वाक्कै लाग्दो क्या है। हो अझै त हामीले त्रिशुली पनि भेटिसकेको छैन है। कुहिरो दामी देखिरहेछ यार, मेस्ट मेस्ट कुहिरोले कस्तो दामी देखिरहेछ, राइड बवाल मजा आइरहेछ। तर भाइलाई चाहिँ अगाडिको त्यो एफजेडमा बसेको पछाडि बसेको भाइलाई चाहिँ ढाड दुखेर भन्दैछ ब्यागले। ब्याग पछाडि बाँधे पनि ठाउँ नहुने, दुईजना जानुको घाटा यस्तै हो। अब अलिअलि सहनुपर्छ अब, किनकि ब्याग बाँध्यो भने पछाडि ठाउँै पुग्दैन बस्न, ब्याग नबाँध्यो भने गाह्रो हुन्छ बोक्न। पछाडि टप ऱ्याक हालेको त्यो राखेको भए चाहिँ हुन्थ्यो कि त, यस्तै होइन। जाडो चाहिँ छ यार, तर यहीँ यस्तो छ होइन, त्यहाँ कस्तो होला त झन्। जा भनेर साइड लाइट दिएको होला भनेको त साला साइड लाइट बन्दै गर्नु बिर्से जस्तो छ।
बनाउँदै बनाउँदै कन्टेन्ट।
मुस्ताङ जाँदाखेरि बाटोमा हाम्रो बाइक बिग्रेर, ब्याट्री बिग्रेर हामी यहीँ गल्छीमा रोकिएको छौँ खाजा खान। बाइक धनी चाहिँ यहाँ हुनुहुन्छ। यी बाइक धनी र बाइकको पछाडि बस्ने दुईजना सँगै बस्नु भएको छ होइन। के छ त, कस्तो लागिरहेछ बाइक बिग्रेकोमा?
एकदमै फुल बिजोग भइरहेछ हाम्रो चाहिँ। अब के भन्ने के भन्ने, अब मुस्ताङ जाने कि यहाँबाट घर जाने सातो बाटो भन्ने कुरामा हामी डाउट भइरहेछ अहिले।
बाइक
धन्न बाइक पड्केन, ब्याट्री पड्केन।
त्यही त धुवा आयो एक्कासी त्यहाँबाट, ब्याट्री नै बिग्रिया रहेछ लास्टमा हुनु चाहिँ पछि ब्याट्री पुरै फुल्या रहेछ। त्यो बनाउनु दिएको छ, बन्छ होला चाँडै
बिहान स्टार्ट कसरी?
भनेपछि अनि हेरौँ के हुन्छ,
सेल्फमा।
सकेसम्म त जाने हो अब, खै हेरौँ। तैतेरी यार गाइज एकदम ल्याङ भयो। 9 बजे यहाँ पुगेको, 11:46 भइसक्यो। बाइक बल्ल बल्ल बन्यो, त्यसको सब गाह्रै छ यार। सिडिआई पनि गाह्रै छ, रेक्टिफायर पनि गाह्रै छ, ब्याट्री पनि गाह्रै छ। कस्तो बिच बाटोमा ल्याङ भएर अब 2-2.5 घन्टा यहाँ यत्तिकै वेटमा बस्नु पऱ्यो। अब चाहिँ निस्किन्छौँ हामी। ठ्याक्कै 2 घन्टा 2 hours 46 second के अरे मिनट यहीँ रोकिनु पऱ्यो हामी। ठिक छ, ब्रेक ठिक छ, सब ठिक छ, ल जाउँ जाउँ जाउँ, ल निस्क्यौँ हो यहाँबाट। ल के भइरह्यो फेरि, अब मेरो बिग्रिन्छ क्या हो। सुरुमा एकछिन यसले पावर सुरुमा लिनुलाई अलि टाइम लगाउँछ कि। ओहो हो हो, अब मेन भनेको धुलो पनि हुन्छ, गाडीहरू पनि टन्नै हुन्छ क्या बाटोमा, हाइवे भने यस्तै त हो नि। ब्यागहरू हाल्यो भने सबै सामानहरू सब हाल्यो, सब हालिसक्यो। ल अब कहाँसम्म पुगिन्छ let's see. अब एकदम कम स्टप लिएर जानुपर्छ यार, यत्रो वेस्ट भइसक्यो टाइम हाम्रो यहीँ। सकेसम्म कम स्टप लिएर जानुपर्छ। अलिअलि ठिक छ ठिक छ, एक लेन चाहिँ बनिसकेको रहेछ जस्तो लाग्यो अलिअलि। ठाउँ ठाउँमा यस्तो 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 चाहिँ धेरै रहेछ है। यहाँबाट भ्यू कस्तो दामी देखिन्थ्यो, अहिले त कस्तो धुम्म, बिहान भए अहिले ठिक देखिन्थ्यो यार। बन्चेटार, वाउ, तल त्रिशुली दामी देखिरहेको त्रिशुली होइन। अब कहिले बन्ने हो यो बाटो खै अब। यस्तो छ अवस्था। अनि मेन हाइवेको अवस्था यस्तो छ यार, बाइक त हात खुट्टा फोहोर तल त खत्तम। टायर प्रेसर पनि चेक गर्नुपर्ने थियो यार एकचोटि, टायर प्रेसर हावा कति छ भनेर चेक गर्नुपर्ने थियो। अघि त्यहीँ गरे भयो भने त यादै भएन नि। थैत तेरी बाटो त खत्तम रहेछ। छि यार, कहिले बन्ने हो बाटो यार, तेरी वाक्क लागिसक्यो साला यतिमा पनि यार है। बाटो क्या बाटो यस्तो हुन्छ कि ल अफरोडतिर मतलब मनाङ मुस्ताङ गइरहेको छौँ अथवा यता गइरहेको छौँ भने त अफरोड पनि रमाइलो हुन्छ होइन, यस्तो पनि रमाइलो हुन्छ। तर मेन हाइवेमा जस्तो लाग्यो मलाई। बस खसेको चाहिँ यहाँनिर ठ्याक्कै यहाँबाट तल झर्या हो, यहाँबाट तल झर्या ठ्याक्कै। कसम दाउन्नेको बाटो योभन्दा राम्रो छ यार। पछाडि बस्नेलाई त लास्ट तँलाई त गाह्रो भएर होला है, अति पछाडि त लास्ट चाहिँ गाह्रो भएर होला क्या। अँ 12:18 भनेपछि हामी अझै आधी घन्टा त त्यहाँबाट हिँडिसक्यौँ, आधी घन्टा त। दामी देखिरहेको छ तर तलतिर है। नाइस। माथि ल्यान्डस्लाइड खतरा रहेछ, खत्रै पहिरो गएको रहेछ यार यहाँबाट त है। पुरै ढुङ्गै ढुङ्गा झर्नेवाला रहेछ, ऊ चट्टान। ओए केही देखिन्न त यार। ओ my God, नयाँ खुलेको केएफसी अस्ति, ग्रिन केएफसी। नाइस। लास्टै खतम रहेछ बाटो यहाँसम्म त यार, यो अति नै खतम रहेछ, अति नै खतम होइन कि अति खतम। यस्तै बाटो भए त अघि पुगिसक्थ्यो नि हामी यार, यस्तै बाटो भए त अघि कहाँ पुगिसक्थ्यो नि भने कि। ठाउँ ठाउँ फेरि राम्रो भने कि बिग्रिआउँछ क्या बाटो। कुरिन्टार मनकामना केबल कार यही हो, देखिरहेको छ केबल कार मस्त। मनकामना माइकी जय भन्न, जय होस् मनकामना माता, हामीलाई चाँडै हाम्रो गन्तव्यमा पुगाइदिनु होला सकुशल। अब यस्तो बाइक साइक बिग्रिने नहोस् कसै पनि। त्यही त। यस 1:14 भइसक्यो मुगलिन पुग्दा यार। त्यहाँनिर बाइक बिग्रेर सब खतम, के यो त पुरै के के लगाएर रहेछ त्यहाँ त। महेन्द्र राजमार्गको एकदम one of the most important ठाउँ हो मुगलिन। यहाँबाट पोखराको गाडीहरू, पोखराको बाटो र यता पश्चिम नारायणघाट चितवन हुँदै पश्चिम जाने बाटो छुट्टिन्छ अगाडिबाट। हो यहाँबाट अब राइट गयो भने चाहिँ, यता गयो भने चाहिँ, के लेफ्ट गयो भने चाहिँ नारायणघाट हुँदै पश्चिम नेपाल, र यता राइट गयो भने चाहिँ पोखरा हुँदै पश्चिमाञ्चल गण्डकी प्रदेशतिर हो। अब लागौँ यताबाट। अब निस्क्यौँ मुगलिनबाट। अहिले कति भयो भन्दाखेरि टाइम 1:26। Oh my god, time धेरै भइसक्यो यार। जाउँ जाउँ जाउँ, निस्क्यो निस्क्यो निस्क्यो। So this is Muglin. ए मुगलिनको पुल, पुरानो पुल उता पर, यो नयाँ पुल। फेस्टल रेस्टुरेन्टमा खाना ठिकठाक पाउँछ है, खाने भएको मैले लास्ट टाइम खाएको थिएँ। एकछिन परसम्म चाहिँ बाटो अलिक त्यस्तै छ क्या हो, एकछिन पछि चाहिँ अनि बाटो बल्ल अलि दामीवाला छ। एकछिनसम्म चाहिँ यहीँ हो त्रिशुली र मर्स्याङ्दी भेट्ने ल। अहिलेसम्म त्रिशुलीको किनारै किनार, अब अगाडि चाहिँ मर्स्याङ्दीको किनारै किनार, अनि पोखरा कटिसकेपछि मुस्ताङ जाँदाखेरि चाहिँ कालीगण्डकीको किनारै किनार। यस्तो हुन्छ हाम्रो यात्रा पुरै। 92 किलोमिटर हो यहाँबाट। अब मुगलिनबाट होइन। टोटल अहिलेसम्म हामी 116 किलोमिटर आइसक्यौँ घरबाट। यतिको बाटो भए पुगिहाल्यो नि होइन, धुलो हिलो हुनु भएन क्या मेन यार, अरूभन्दा नि। अब लेन छुट्टेको वाला भयो भने त झन् अझै अगाडि छ होला, तर त्यही हो जस्तो लाग्यो अलिक बिग्रेको वाला बाटो। यतैतिर हो अलिक बिग्रेको, त्यो हाइड्रो पावर छ, हाइड्रो पावरभन्दा अगाडि चाहिँ राम्रो छ बाटो, स्योर छु म त्यति चाहिँ। ल यही हो हाइड्रो पावर, हामीलाई कलेजबाट यहाँ ल्याएको थियो। भित्र त हामी गइएन, बाहिरै चिया खाएर बसिरहेको थियौँ हामी चाहिँ। अब जानेहरू गयो सबजना, यहाँनिर बसिरहेको थियौँ हामी चाहिँ, इन्द्रेणी खाजा घर। ऊ त्यो ट्रकको पछाडि कस्तो दामी लेखेको है, जानु छ रोडमा कमाउनु छ नोटमा, जिन्दगीभरि भारी बोक्नु छ चोटै चोटमा रे। वाह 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 वाह, सही बात। पारा कसो के अद्दा छ यो, किन यस्तो गरेर अहिले? यस्तो पिटाइ खान्छ यो मेराबाट, किन ओभरटेक गर्नु खोजिरहेको त्यसरी? एकछिनमा भइहाल्छ त सब, एकछिन कुर्यो भने यार, क्लियर नहुँदासम्म किन हानाहान गर्नु पऱ्यो के? म हिँड्ने उकालो अनि पागल रहेछ यार यार। ऊ त्यो रम्मी। ल है बाटो दामी बाटो आयो अब। हिमाल देख्यो है गाइस, थोरै थोरै भए पनि। अब यसमा त गोप्रोमा देखाएको छैन होला पक्कै पनि, आँखाले चाहिँ हल्का हल्का यहाँनिर हिमाल छ भन्ने जस्तो चाहिँ देखिरहेको छ। आबु खैरेनी नै हो गाइस। गोपी गोर्खा जाने यहीँबाट, गोर्खा गोर्खा। अँ ल यो हो नि त बाटोमा हैट, दामी बाटो दामी।
म त पुरै डिस्ट्र्याक्ट भइरहेको पछाडि हेरेर छ्या, यिनीहरू कहाँ छन् भनेर डिस्ट्र्याक्ट भइरहेको पुरै। डुम्रे यतिचोटि पोखरा आइयो, सबभन्दा फास्टेस्ट डुम्रे पुगेको, मतलब मुगलिनबाट यही होला यार, फास्टेस्ट डुम्रे सबभन्दा अहिलेसम्म, यहीँबाट बन्दीपुर जाने। दमौली हिन माया मैसँगै रमाउली, 16 किलोमिटर मात्रै रे। आमा दमौलीको त्यो पुलमा सास रोक्यो भने सोचेको कुरा पुरा हुन्छ रे। पहिला नि गरेको थिएँ, अहिले नि गर्छु है त, सकिन्छ सकिँदैन। पहाडहरू पनि कस्तो दामी देखिरहेको, रोड राम्रो सब राम्रो देखिँदो रहेछ क्या। ओ हिमालय त दामी दामी हिमाल है। हिमाल त अहिले पोखराबाट देखिन्छ नि अझै। कस्तो बवाल बाटो यार, वहीँसम्म यस्तै हो क्या हो। दामी हुन्थ्यो यार त्यो भयो भने त, 1 घन्टामा पुगिन्थ्यो पोखरा ठ्याक्कै। दमौली हिन माया मैसँगै रमाउली। यो दमौली बजार अगाडि अब दमौलीको पुल आउँछ यहाँनिर कहाँनिर। यहीँ हो कि होइन, के हो कि होइन? ओ सिट, कहाँबाट बाटो काटिदिएर यार आमाले त। ऊ त्यही पुल हो ल। यो पुलमा सास रोकेर एक सासमा पुगाउने हो है यो पुलमा।
क्यामा रोकेर
अँ मनको इच्छा पुरा हुन्छ रे त्यति गऱ्यो भने।
हो, साँच्ची हो।
अँ साँच्चीकै हो क्या। कस्तो जाम पर्दै क्या ठ्याक्कै यार, ठ्याक्कै जाम पर्दै क्या। ल है त रोके है त, 1 2 3। छ्या यार, एकछिन एकछिन उ गरौँ।
के जामले रोकिदियो क्या, त्यतिखेर रोकियो
हेट तेरी,
जामले गर्दा मैले रोक्नै पाएन।
त्यही भने
म त थाहा थियो।
ठ्याट तेरी जामले गर्दा रोक्नै पाएन नि। यो बाटो कोही आउँदैन हुन्छ नि उयो यहाँ बफ के अरे सुकुटी यस्तो दामी पाउँछ नि। अब 30 किलोमिटर जति होला कि सायद, 30 जति अराउन्ड 30 होला। हिमाल अलिअलि देखिरहेको टुप्पोमा। बाटो चाहिँ बवाल रहेछ तर यार। अन्ध मेरो यस्तो सपनाको सहर मुटुमा छ हाम्रो यो देशको। हो म हुर्किएको सेरो फेरो, म हुर्किएको सेरो फेरो, जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो। पोखरा पुग्यो गाइज, अझै अगाडि हो। खाजा खाँदा गर्दा 4 हुन्छ। ओ यहाँबाट चाहिँ हो क्या हो?
होइन, अगाडि
अझै अगाडि हो? होइन यहाँबाट जसलाई
अगाडि देखाइरहेको छ म्यापले। मुस्ताङ।
दाइ मुस्ताङ जाने अगाडि के यताबाट?
माथिबाट।
माथिबाट? हस् thank you. हस् यहाँ खाजा खान रोकिएको यो ठाउँ के थियो,
10 टका भोलि लगाइदियो म घुमाइराख्छु।
हाइजेनिक फुड पार्क रे। चाँडो होला यहाँनिर भनेर यहाँ रोकेको, सबभन्दा वर्स्ट खाजा रहेछ यहाँ, बेकार, नमिठो पनि, चिल्लो पनि, पिरो पनि।
आज त आएँ, नेक्स्ट टाइम चाहिँ म यसमा कुनै मेरो साथी कोही आयो भने म आइसक्छु। यस्तो पिरो त त्यसैले।
ठिकै छ, अब माथि खाउँला होइन त। जाउँ अब। 3:48मा निस्क्यौँ हामी यहाँबाट। अब कति बेला कहाँ पुगिन्छ खै। डाँडाहरू दामी देखिरह है, डाँडाहरू उतातिर खेत पुरै नाइस छ यार। तर नाग डाँडा बादल टन्न छ, स्योर पानी पर्छ, स्योर बेलुकासम्ममा पक्का। ओइ मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। मुटु छुने लुम्लेको हावाले। यहाँ त कति 45 सेकेन्ड, 45 मिनटमा पुग्यो त्यहाँबाट। 0 किलोमिटर कियामबाट 45 मिनटमा लुम्ले पुग्दो रहेछ मजाले। 45 नै अझै भएको छैन, 43 भएको छ। ओइ कस्तो फुल फुलेको यो महिनामा पनि, यो महिना पनि यस्तो फुल फुलेको क्या त्यहाँ हेर न है, दामी फुल फुलिरहेको त। ऊ त्यो तलको बाटो देखिरह्यो नि, त्यो बाटो हुँदै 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 त्यताबाट जाने, ऊ यहाँबाट ठिक जाने सिधा। खै जति छ यार यहाँबाट लेखा होला कति, मलाई ठ्याक्कै याद छैन। यतैबाट जस सायद यहाँबाट गयो नि हुन्छ ठ्याक्कै बाटो, यहाँबाट गयो नि हुन्छ, त्यहाँबाट गयो नि हुन्छ क्या, दुइटै बाटो मेन। त्यहीँ घान्द्रुक जाने बाटो क्या, त्यहीले छैन रे पेट्रोल, अगाडिको पम्पमा हाल्नु पर्ला अब कतै। कुस्माभन्दा वरै छ अरे भन्नुभयो दाइले। पर्वत जिल्ला यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। We are in पर्वत जिल्ला गाइज। दामी छ नि त यो ठाउँ यो है। भिडियो बनाइदियो भने त्यसलाई कस्तो दामी ठाउँ छ यार, राइट। हो यसरी जानु पर्छ रमाइलो त होइन। सोलो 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 टक्क डट ब्याग बोकेर यसरी दामी पारामा जानु पो सही हो त यार। सब ऊसहित गियर पनि सब लगाएर दुईजनामा त फट्छ दुइटैको, चलाउनेको पनि बस्नेको पनि गाह्रो छ। त्यही भएर गाइज हालौँ हालौँ अझै हालौँ। ए कति छ कति छ अझै, थोरै अझै हालौँ। ठिकै छ ल। 1386। अँ कुस्मा पुगियो। टाइम कति? 5 बजेर 4 मिनट। बागलुङबाट यता माथि हामी बेनी जानको लागि आएको छौँ। त्यो मन्दिर कस्तो दामी है बिचमा।
सस्पेन्सन
अँ त्यही त, कस्तो गाली नगरौँ भने होइन, यस्तो टर्निङमा कसले ओभरटेक गर्छ क्या यार। कति हतार भयो होला त्यो साला खातेलाई। झर्ना रहेछ त्यहाँ, तर पानी नै छैन रहेछ है। अब चाहिँ यस्तो डाँडा काँडाहरूको भ्यूहरू देखिन थाल्छ क्या। अब रमाइलो राइड भनेको अब हो क्या। मर्न मन हो क्या मान्छेहरूलाई यार। हाइवेमा चाहिँ चुरोट तान्दै यताउति कहीँ नहेरी चलिरहेको छ क्या सोल्टी। बेनी बजार पुगियो, टाइमै लागिसक्यो, 5:30 भइसक्यो बेनी पुग्ने यार। बेनीको बजार जता माया मोटरमा घुम्न जाने बेनीको बजार, माया लाउन लेख्या रहेछ दैवले जुरार। झमझम पर्यो पानी गुर्जा घाटैमा। कस्तो नराम्रो बजार यार तर है। अँ त्यही भने पुरै। अँ यस्तो दामी हब हो नि त यो त यहाँको झन् अब यार। त्यही पनि अँ त्यही त ठ्याक्कै बेनी चाहिँ किन हो यस्तो म्याग्दी। अब के अरे हाम्रो महावीर पुन्जी उठ्दै हुनुहुन्छ यहाँबाट। म्याग्दी जिल्ला प्रवेशद्वार, यहाँबाट म्याग्दी जिल्ला सुरु। सोधौँ ल कसैलाई तातो पानीको बारेमा। दाइ तातो पानी कति टाढा यहाँबाट? हजुर तातो पानी मुस्ताङ जानलाई 25 भनेपछि 1 घन्टामा पुगिन्छ। बाटो ठिक छ? ए ल धन्यवाद, हस् जाउँ। हस् हस् धन्यवाद ल। शम्भुको कृपाले हामी तातो पानी पुग्ने भनेको तातो पानी पुगेरै छोड्यौँ है। अब अहिले त पुगेको छैन, जस पुग्छौँ होइन त। आम्मा चट्टान हुरे यार। पहिला यो पुल थिएन म आउँदाखेरि, तलबाट जान्थ्यो यहाँबाट। तातो पानी पुग्नु लागि। अनि 300 किलोमिटर पनि अघि पुरा भएछ, 307 पुगिसकेको छ है हाम्रो राइडको।
300 plus kilometre. अँध्यारो त लगभग भइसक्यो अब यार। टनेल हाल्ने क्या बनिरहेको टनेल।
भर्खर स्टार्ट भएको
ए भर्खर सुरु भइरहेको रहेछ।
स्टार्ट भयो होला।
बाटो त छ नि अगाडि।
हेर्नु दाइ,
ओ my God,
दामी
त्यही हो। तर हिउँ चाहिँ अलिक कम रहेछ, किन त्यस्तो यार? तातो पानीमा बस्यौँ हामी आज, होटल नेचुरल स्प्रिङ भ्यू। यस्तो छ चिकन चिल्ली बोनलेस रे। के हो बियर खाने यस्तोमा पनि? यस्तोमा बियर खाने?
त्यो थकान मेट्नको लागि चाहिँ अलि।
म पनि खाँदैछु है भाइ। यस्तो छ होटल, दामी छ जस बवालै। कस्तो देखिरहेको? अल्ट्रा वाइडमा गर्नु पर्दो रहेछ है। भाइ त यहाँ पनि बिरामी देखिरहेको छ यार। के छ भाइ तिमीलाई धेरै बिरामी भइरह हो? तिमी आफ्नो एक्सपिरियन्स सुन, कस्तो भइरहेछ?
मलाई कस्तो
होइन
मलाई कस्तो
एक्सपिरियन्स चाहिँ ठिकै भयो, तर बाइक बिग्रेर तनाव भयो।
अरू गाह्रो के रुगा ज्वरोले गर्दाखेरि?
त्यस्तो खासै फरक परेको छैन, एक्साइटमेन्टले होला मेबी। अहिले औषधि खाएर सुत्दिने।
सही हो। माइक पास गरेर के छ,
मेरो त ठिक छ, अलि ऊ भइरहेछ, के भन्छ त्यो हावाहुरीले गर्दाखेरि यो अलि टाउको दुखिरहेछ।
कस्तो लागिरहेछ?
अन्त सब ठिकै छ, बस्ने ठाउँ पनि राम्रो छ, यस्तै छ, ठिकै छ। बियर पनि खाइँदैछ अलिअलि,
बियर खाइदिएको गफ हेर नि फेरि।
रमेशले खाँदैछ।
ल त्यसो भए बियर खाइरहेको बेलाले दुई शब्द जाओस् ल, के छ अवस्था?
अवस्था त मेरो त नाजुक नै छ, बाइक बिग्रेर अब अवस्था त त्यो सोध्नुपर्ने नै छैन त्यो अवस्थाहरू त हामीसँग अब के भन्ने। यसरी एक्साइटमेन्ट चाहिँ एकदमै भइरहेछ, अब भइरहेछ, त्यही हो मेरो कुरा।
ल सही हो त्यसो भए। अब मेरो बारेमा त म के भन्नु होइन, मेरो त म धेरै भन्नु पर्दैन होला। ठिक छ, अहिलेसम्म केही छैन, जिउ पनि केही दुखेको छैन आज। राइड पनि दामी भयो। बाटो अलिअलि खाद्राङ खुद्रुङ रहेछ अलिअलि। यहाँ पोखराबाट माथि यहाँसम्मको बाटो त एकदम नाइस नै रहेछ लगभग होइन, तर मेन बिग्रिएको बाटो उतातिर थियो क्या, धार्केदेखि मुगलिनसम्मको बाटो चाहिँ खत्तमै रहेछ। अरू त बाटो दामी छ अहिलेसम्म, सही छ। तर अब यहीँ खानासाना खाइन्छ एकछिन, खाना खाएर त्यसपछि सुत्न गइन्छ। भोलि बिहानै उठेर 7 बजीतिर जानु पर्ला। हामी बसेको होटल यही हो, hotel natural spring private limited. बवाल छ यार होटल जे होस्, दामी। एक्सपेन्सिभ पनि त्यस्तो धेरै, खाना चाहिँ अलि एक्सपेन्सिभ नै रहेछ। रुम चाहिँ ठिक छ, तर रुम चाहिँ ठिकठाकै हो त। खाना चाहिँ अलि लगभग चिकन थाली सेटकै 900 रुपियाँ छ क्या पुरै, यस्तो महँगो छ होइन। जस ठिक छ, भ्यू चाहिँ बवाल छ, होटलै दामी छ होइन। रुम चाहिँ हाम्रो माथि हो, हामी सस्तोवाला रुम लिएको छौँ माथि यहाँतिर। यस्तो छ, स्पेस पनि बवाल छ, यहाँ पार्किङ पनि दामी छ, सबै कुरा ठिक छ। ठ्याक्कै रोडमा, यहाँनिर रोड भइहाल्यो, यो रोड भयो ठ्याक्कै। यता अगाडि काली गण्डकी बगिरहेछ। ठिक छ, ठिक छ। गाइजहरू यतातिर छन्। हामी एकछिन यत्तिकै रमाइलो गरिरहेको छौँ। अब खाना एकछिनमा खाने होला पछितिर। होटल चाहिँ दामी छ, यस बवाल दामी, नाइस।